साथीहरू, देशमा राजनीतिक गठबन्धनहरू बनिरहेकै छन्। कहिले कोसँग कहिले कोसँग मिलिजुली सरकार पनि चलिरहेकै छ। हिजो राति नेपाली जनता मस्त निन्द्रामा रहेका बेला नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू भने गठबन्धनको खिचडी बनाउन व्यस्त थिए। हामी बिउजिँदा देशको राजनीति उथलपुथल भइसकेको थियो, जुन अवस्थाले गर्दा नेपाली जनताहरूले कहिले पनि स्थायी सरकार नपाउने लगभग निश्चित देखिएको छ। यिनीहरू राजनीतिको खिचडी बनाउँदै खाँदै गरून्, हामी भने सिनेमा क्षेत्रमा पाकिरहेको खिचडीको बारेमा केही चर्चा गर्छौँ। विराज भट्टको चलचित्र बाह्रगाउँ पनि दशैंमा रिलिज हुने भएपछि सिनेमा उद्योगमा पनि 3 चलचित्रको गठबन्धन हुने देखिएको छ। दशैंमा छक्का पन्जा 5, बेहुली फ्रम मेघौली र यो चलचित्र एकसाथ प्रदर्शन हुने लगभग पक्का जस्तै देखिएको छ। यी 3 चलचित्रको गठबन्धन कति दिनसम्म हलमा टिक्ने हो त्यो भने समयले बताउला। आज हामी चलचित्र बाह्रगाउँको बारेमा छोटो चर्चा गर्नेछौँ, भिडियोमा अन्तिमसम्म रहनुहोला। नेपाली सिने जगतका एक्सन स्टार नायक विराज भट्टको निर्देशनमा तयार भएको चलचित्र बाह्रगाउँबाट उनकै छोरा समीर भट्टको नेपाली सिनेमा उद्योगमा डेब्यू हुने भएको छ। विगत 10 वर्षदेखि भारतको मुम्बईमा अभिनय, मार्शल आर्ट, जिम तथा जिम्नास्टिकको प्रशिक्षण लिएका समीरको लुक्सले फिल्म रिलिज हुनु अगावै नै निकै चर्चा पाएको थियो। अझ पछिल्लो समयका सफल निर्माताहरूको टप लिस्टमा रहेका सन्तोष सेनको चलचित्र बलिदानको पोस्टर सार्वजनिक भएपछि त यिनको चर्चा निकै चुलिएको थियो। यसरी फिल्ममा देखिनु अघि नै चर्चाको शिखरमा पुग्न सफल समीर भट्टले डेब्यू गर्ने नेपाली चलचित्र बाह्रगाउँ आगामी दशैंमा रिलिज हुने भएको छ। आइतबार पोस्टर सार्वजनिक गर्दै यो चलचित्रको रिलिज मिति सार्वजनिक गरिएको हो। चलचित्रको पोस्टर हेर्ने हो भने यो चलचित्र एक्सनले भरिभराउ हुन सक्ने अनुमान गर्न सकिन्छ। विराज आफै पनि एक्सनबाट उदाएका हुनाले उनको यो चलचित्रमा एक्सन भरिभराउ नहुने त कुरै भएन। खैर, चलचित्रमा के छ त्यो भने रिलिजपछि नै थाहा हुनेछ, तर पोस्टर र पोस्टरमा देखिएका समीरको लुक्स भने गजबको देखिएको छ। यो सँगै दशैंमा नै रिलिज हुने छक्का पन्जा 5 बेहुली फ्रम मेघौलीसँगै यो फिल्म पनि प्रतिस्पर्धामा उत्रिएको छ। छक्का पन्जा 5ले फुलपातीको दिन नै तोकेर पोस्टर सार्वजनिक गरेको छ भने बाह्रगाउँ र बेहुली फ्रम मेघौलीले 2081 दशैं मात्रै लेखिएको पोस्टर सार्वजनिक गरेको छ। 2081 दशैं भनेपछि लगभग यी 3 चलचित्रको रिलिज मिति एकै हुने अनुमान गर्न सकिन्छ। विराजको कथा तथा निर्देशन, सन्तोष सरकारको पटकथा तथा संवाद लेखन रहेको चलचित्र बाह्रगाउँबाट न्यान्सी खड्का, सनिसा भट्टराईले पनि डेब्यू गर्दैछन्। उनीहरूसँगै मुरलीधर, कनिज कोइराला, नरेन खड्का, दिया मास्के, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालु राणा, अर्जुन जङ साई, भीष्म जोशी, सुलेमान शङ्कर इकु, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र इस्टन सिल्भाको अभिनय रहेको छ। विराज भट्ट फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहतराजको कोरियोग्राफी तथा प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। विराज भट्टले यस फिल्मको लागि दक्षिण भारतीय एक्सन स्टार इस्टन सिल्भालाई झिकाएपछि नेपालका द्वन्द्व निर्देशकहरूले असन्तुष्टि जनाएका थिए। साथीहरू, समीर भट्टको चर्चाअनुसार यो फिल्मले कस्तो व्यापार गर्ला कृपया तल कमेन्ट गर्न नबिर्सनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि यहाँहरूको माझबाट म ओजेल पर्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।